गोरुको सिङ भाँचिए फुक्लिए बाबत हामीले गोरुको वर्गीकरण अनुसार निवासी सरेश श्रेष्ठ राजनको काले गोरु र तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 वडा नम्बर 2 निवासी खोलेबेसी निवासी ठुलो कृष्ण बहादुर हुमागाईको प्वाले गोरु बीचको दोस्रो हल प्रतिस्पर्धा गरिरहेको छ। निर्णय अनुसार ग वर्गमा राखेर प्रतिस्पर्धा गराइँदैछ मैदानमा। यतिखेर हामी देख्न सक्छौँ गोरुहरू जुधिरहेका छन्। उद्धव ढकालको काले गोरुसँग प्रकाश रेग्मीको मिर्गे गोरु। यो आजको हाम्रो पहिलो हल हो। गर्छ भने उपविजेताले 7000, त्यसै गरी ग वर्गको विजेता गोरुले 6000 प्राप्त गर्छ भने उपविजेता गोरुले 5000 प्राप्त गर्छ। यो ऐतिहासिक सांस्कृतिक कार्यक्रम जसलाई सधैँ साथ सपोर्ट स्थानीय सरकार तारकेश्वर गाउँपालिकाले गरिरहेको छ। तारकेश्वर गाउँपालिका राखिदिनु हुनको लागि तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 का सरेश श्रेष्ठ राजनको फुर्के गोरु र ठुलो कृष्ण बहादुर हुमागाई तारकेश्वर 2 खोलेबेसीका प्वाले गोरुलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
भित्र नछिर्नु, हान्छ गोरुले, बाहिरबाट उभिएर हेर्नु।
तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 का सरेश श्रेष्ठको गोरुसँग ठुलो कृष्ण बहादुर हुमागाई तारकेश्वर 2 खोलेबेसीको प्वाले गोरु बीच प्रतिस्पर्धा रहेको छ।
ढाड तापेर सिधै सतान।
दोस्रो हलको रूपमा हामीले
केमा आउनुभयो हिँडेर?
उठाउनु न।
6 हललाई क वर्ग, 2 हललाई ग वर्ग, 5 हल 2 हललाई ख वर्ग, 5 हललाई ग वर्ग भनेर छुट्याइएको छ। क वर्गका गोरुले विजेता भए बापत रु 10,000 प्राप्त गर्नेछ भने उपविजेता भन्ने गोरुले रु 9,000 प्राप्त गर्नेछ। त्यसै गरी ख वर्गका गोरुहरूले विजेता भए बापत 8,000 प्राप्त गर्नेछन् भने उपविजेता भए बापत 7,000 प्राप्त गर्नेछन्। त्यसै गरी ग वर्गका गोरुले विजेता भए बापत 8,000 र उपविजेता लिनुभएको छैन भने आएर स्टेजमा लिन सक्नुहुनेछ। विगतका वर्षहरूमा भन्दा यस वर्ष हामीले अलि भिन्न तरिकाले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामी माझमा कोही विशेष अतिथि हुनुहुन्न, कोही प्रमुख अतिथि हुनुहुन्न, न यहाँ खादा न यहाँ माला छ, केवल छ त संस्कृति र मनोरञ्जन छ। संस्कृति जुन संस्कृतिले करिब 200 वर्षभन्दा बढी लामो इतिहास बोकेको छ। यस माघ 1 गते विशेष गरी हामीले तारुकाको इतिहास पढ्न पाउँछौँ। तारुकाको इतिहास करिब
गोरुको त आज जोडा त मिलेन, यो मिल्न चाहिँ जोडै मिलेन मेरो। किन मान्नु पर्यो? आफै लायो भए यस्ता सिसा
हामीले भने हुँदैन भने के गर्ने?
भोलि नै छेड।
नगरी हिँड्नुभयो भने तपाईँहरूको धरौटी जफत गरी हामीले भोलिपल्ट अर्को व्यक्ति लगाएर मैदान वरपर सरसफाइ गर्नुपर्ने हुन्छ। कृपया तपाईँहरूले जथाभावी रूपमा फोहोर आफ्नो व्यवसायबाट उत्पन्न भएको फोहोर मैला जथाभावी रूपमा नफालिदिनु होला, व्यवस्थापन राम्रोसँग व्यवस्थापन गरिदिनु होला। यतिखेर हामी मैदानमा देख्दैछौँ तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 निवासी सरेश श्रेष्ठ राजनको काले गोरु र तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 वडा नम्बर 2 निवासी खोलेबेसी निवासी ठुलो कृष्ण बहादुर हुमागाईको प्वाले गोरु बीचको दोस्रो हल प्रतिस्पर्धा गरिरहेको छ।
प्रतिस्पर्धा गरिएको छ। मैदानभित्र कृपया मूल्याङ्कन समितिका साथीहरू र गोरु धनी बाहेक अन्य मान्छेहरू, अन्य व्यक्तिहरू प्रवेश नगरिदिनु होला। हामीले मेलालाई सभ्य र सफल रूपमा सञ्चालन गर्नु छ। तपाईँहरू कृपया मैदान बाहिर गोरु धनी बाहेक र मूल्याङ्कन समितिका यसै गरी सुरक्षा निकायबाट सुरक्षा प्रदान गर्न आउनुभएको सुरक्षा निकायका साथीहरू,
त्यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुने सोच राखेर कार्यक्रमको लगानीमा बिस्तारै अत्यावश्यक क्षेत्रमा मात्रै लगानी गरी बिस्तारै यो तामझाममा हुने खर्चलाई कम गर्दै लैजाने र दर्शकहरूको मनोकाङ्क्षा र जुन भरपुर मनोरञ्जन दिनको लागि कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धतासहित यस तारकेश्वर गाउँपालिका वडा नम्बर 3 बाट आयोजना गरिएको कार्यक्रमको आजको यो अवस्थालाई यहाँले निहाल्दा पनि जानकारी पाउन सक्नुहुनेछ। यहाँलाई पूर्व जानकारी गराइसकेका छौँ। आजको दिनभर यो प्राङ्गणमा यो कटरबोट पाटोको यो मैदानमा जम्मा 13 हल गोरु जुझ्नेछन् र रहेको छ। यस कटरबोट पाटोको मैदानमा रहेको गोरुहरूको बारेमा म अहिले काले गोरु, दुवै काले गोरुको बीचमा यहाँ मैदानमा भिडन्त भइरहेको छ। दुवै आफ्नो कौशल रणकौशललाई चुस्त दुरुस्तका साथ यहाँहरू समक्ष प्रदर्शनमा रहिरहेको छ। यहाँले निहालिरहनु भएको छ। यिनीहरू दुवै कुनैलाई आफूलाई कमजोर देखाउन चाहँदैनन्। उनीहरू आफ्नो बलबुताले भ्याएसम्म एक अर्कालाई पछार्ने दाउमा रहेका छन् र हाम्रो निर्णायक मण्डल सँगसँगै गोरुधनी कृषकहरू त्यसमा जुन मूल्याङ्कन कार्यमा निरन्तर लागिरहनु भएको छ, उहाँहरूले यस कार्यक्रमलाई पूर्णता दिन र गोरुधनी कृषकहरूको इच्छा चाहना र आजको यस मैदानमा रहेका गोरुहरूको विजेता र उपविजेता छुट्याउन सँगसँगै आगामी दिनहरूमा पनि कृषकहरूलाई प्रोत्साहन सँगसँगै।
कृपया आयोजक टिमले घोषणा गरे अनुसार राजु श्रेष्ठ र श्याम सार्की तपाईँ जहाँ कोही हुनुहुन्छ कृपया आफ्नो नागरिकताको प्रतिलिपि लिएर स्टेजमा पुरस्कार लिनको लागि आउन, पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राजु श्रेष्ठ तारकेश्वर 2 निवासी र श्याम सार्की तारकेश्वर 3 निवासी, जसमा श्याम सार्कीको गोरु विजेता र राजु श्रेष्ठको गोरु उपविजेता भएको थियो। तपाईँहरूलाई स्टेजमा आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।